हामीले पार्टी भर्खर जन्मियो होला, तर कुलमान घिसिङज्यू 2072-73 सालमै विद्युत प्राधिकरणको हाकिम हुँदा यो देशको 18 घन्टे लोड सेडिङ हटाउनेदेखि नै कुलमान घिसिङ भन्ने चाहिँ दिलमा दिमागमा बसिसक्नु भएको छ। सुमन राईज्यू र यो चुनावी प्रचार प्रसार गर्ने क्रममा आज हामी भानुचोकमा थियौँ र यो अहिले हामी चुनावी प्रचार सकेर हामी भानुचोकमा कोण सभा गरेर आजको चुनावी सभालाई अन्त्य गर्न खोजिरहेका छौँ। र चुनावी यो कोण सभामा पाल्नुहुने, मलाई सहयोग गर्नुहुने तमाम नेताजीहरू र पत्रकारज्यूहरूमा म जय उज्यालो भन्न चाहन्छु। स्वीकार्नु होला, जय उज्यालो। सर्वप्रथम त भर्खरै 9 गते हामीले पत्रकार सम्मेलन गरेका थियौँ, 11 गते चुनावी सभा गरेका थियौँ। जुन पत्रकार सम्मेलनमा र चुनावी सभामा हाम्रो आवाजलाई, हाम्रो मुद्दालाई तपाईँहरूले जुन रूपमा तपाईँहरूको मिडिया मार्फत प्रचार गर्नुभयो, सेयर गर्नुभयो, हामीले त्यो देख्यौँ। त्यो मामलामा सम्पूर्ण मिडियाकर्मीहरूलाई म उम्मेद्वारको हिसाबले र हाम्रो सिङ्गो पार्टीको तर्फबाट पनि म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै वक्ताहरूले अघि बोलिसक्नु भएको छ कि मेरो स्थानीय मुद्दा र राष्ट्रिय प्रतिबद्धता पत्रहरू धेरै तपाईँहरूको मिडियामा आइसकेको छ, तपाईँहरूको हात हातमा आइसकेको छ। त्योभन्दा अरू बाहिर कुराहरू आज म गर्न चाहन्छु। त्यो के हो भने म सुनसरी क्षेत्रमा रहेको प्रत्यक्ष निर्वाचित भए र गएँ भने मूल कुरा छुट्टेको हाम्रो प्रतिबद्धता के छ भन्दाखेरि तपाईँ मिडियाकर्मीहरूको आवाज म उठाउनेछु। त्यो के हो भन्दा तपाईँहरूले चाहिँ यता दर्ता गर्दाखेरि 4-5 ठाउँ दर्ता गर्नुपर्ने स्थितिहरू छ, तपाईँहरूले झन्झटिलो अवस्थाहरू छ। त्यो ऐन परिवर्तन गर्नको लागि म पहल गर्नेछु। किन भन्दाखेरि देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयतामा जानु भनेको प्रदेशलाई शक्तिशाली बनाउनु हो, सङ्घीयतामा जानु भनेको स्थानीय सरकारलाई शक्तिशाली बनाउनु हो। अबको ऐन यस्तो हुनुपर्छ, सामान्य दर्ताका कामहरू स्थानीय सरकारले दिए पुग्छ। किन हामी चाहिँ हरेक ठाउँमा पुगिराख्नु पर्ने, दर्ता पुगिराख्नु, पैसा खर्च गरिराख्नु पर्ने? यो कुरा चाहिँ म जसरी भए पनि उठाउनेछु। अर्को कुरा, हाम्रो यही चारकोसे झाडी छ, नेपाल हरियो वन नेपालको धन भन्छौँ हामी। तर त्यहाँ के छ भन्दाखेरि ठुल्ठुला कुहेका रुखहरू लडेर गएको छ, अनि कति रुखहरू चाहिँ वन कार्यालयमा थन्काएर कुहाएर पठाएका छन्। त्यो ठुलो हाम्रो आर्थिक स्रोत हो। त्यो वन ऐन चेन्ज गरेर त्यो कुहाएर राखेको रुखहरू, काठहरू समयमै बेच्ने ऐन निर्माण गर्न म पहल गर्नेछु। तपाईँहरूले देख्नुहुन्छ हरेक वन कार्यालयहरूमा र हरेक बुढो रुखहरू ढलिरहेको छ, त्यो निकालेर बेच्ने हो भने हाम्रो आर्थिक स्रोत एकदम बलियो हुनेवाला छ। तर त्यो कुनै पार्टीले त्यो कुरा बुझिरहेका छैनन्। अस्ति हाम्रो कुलमान घिसिङज्यूले भन्नुभयो, बरु मान्छे मार्न सजिलो छ तर रुख काट्न गाह्रो छ। जुन कारणले पनि हाम्रो विकास रोकिएको छ। अहिले वन हुँदै सडक बनाउनु पर्यो भने विभिन्न ऐन कानुन परिवर्तन गर्नुपर्ने झन्झटिला कुराहरू छन्, त्यसले सहज बनाउनु पर्छ। अर्को, अहिले तपाईँहरूले यो ट्राफिक प्रहरीहरूमा जानुभयो भने बाइकहरू त्यतिकै थन्केर राखेको छ, गाडी पुरानाहरू थन्काएर राखेको छ। त्यसलाई चाहिँ सीमित अवधिमा त्यसलाई राखेर अध्ययन अनुसन्धान गरेर त्यो कुहिन दिने होइन, निलामीमा निकाल्ने हो, प्रयोग गर्ने हो। त्यो हाम्रो ठुलो आर्थिक स्रोत हो। त्यसले गर्दाखेरि यो कहाँ भौतिक मन्त्रालय र यातायात मन्त्रालय अन्तर्गत पर्दछ। यसलाई चाहिँ हामीले त्यसलाई पनि ऐन परिमार्जन गरेर छिटोभन्दा छिटो कुनै व्यक्तिको हो भने होइन, प्रमाण पुग्ने कुराहरू हो भने उहाँलाई दिने, होइन भने निलामी प्रक्रियामा लगेर त्यसलाई आर्थिक स्रोतको रूपमा हामीले राख्नुपर्छ। त्यो हाम्रो आर्थिक स्रोत बन्छ। त्यसको लागि मैले त्यो मानेमा त्यो ऐन चेन्ज गर्नको लागि म पहल गर्नेछु। अर्को कुरा, यहाँ भानु चोकमा उभिएर म बोलिरहँदाखेरि थुप्रै टेम्पू, थुप्रै सफारी दाजुभाइ दिदीबहिनीहरू कुराउनुहुन्छ, उहाँहरूले मलाई सुन्नुभएकै होला। हो, म यहाँ स्थानीय सरकार चलाउन म चुनाव लडेको होइन, म सङ्घीय चुनाव लड्दैछु। तर उहाँहरूलाई पार्किङ क्षेत्र छैन, उहाँलाई कडा यहाँ चाहिँ शुल्क उठाउने काम गरेको छ। त्यसलाई म पार्किङ व्यवस्था गर्नको लागि र त्यो शुल्क चाहिँ न्यूनीकरण गर्नको लागि मैले स्थानीय सरकारसँग लबिङ गरेर हुन्छ कि के गरेर हुन्छ, म पहल गर्छु। म जिते पनि पहल गर्छु, म हारे पनि पहल गर्छु। किनभने म 20-22 वर्षदेखि निरन्तर उत्पीडितहरूको अभियानको रूपमा पनि म छु। उज्यालो नेपाल पार्टीले अँध्यारोलाई उज्यालो मात्र बनाएन, विद्युत बालेर मात्र उज्यालो भएन, गरिब किसान सुकुम्बासीलाई पनि न्याय दिएको छ। त्यो के हो भन्दाखेरि योभन्दा कुलमान घिसिङ आउनुभन्दा अगाडि सुकुम्बासीहरूलाई बत्ती दिइँदैन थियो, लाइन दिइँदैन थियो। किनभने लाइन दिनको लागि पूर्जा चाहिन्थ्यो, तर पूर्जा दिन पनि सुकुम्बासीले बत्ती दिने काम कुलमान घिसिङ प्रमुख भएदेखि भएको हो। त्यो सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले त्यो बिर्सिनु हुँदैन। चेपाङहरू गरिब छन्, उहाँलाई बत्ती दिएको थिएन, उहाँलाई निःशुल्क बत्ती जोड्ने काम कुलमान घिसिङकै नेतृत्वमा भएको थियो। उहाँ 18 घन्टा लोड सेडिङ मात्र हटाउनु भएन, विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा हुँदा थियो, तर अर्बौं नाफामा लाने काम पनि गर्नुभयो। मन्त्री हुँदाखेरि उद्योगीहरूले विद्युत बकेर तिरेन 22 अर्ब जति, जसले चाहिँ लाइन राखेर तिर्नको लागि 360 भन्दा बढी ठेक्का तोड्नुभयो। किन भन्दाखेरि ऋण गर्ने तर काम नगर्ने, ऋण गर्दै बस्ने, अनि त्यसले ठेक्का तोडेर नयाँ ठेक्का लाउनु भयो। त्यस्तो नेता, इमान्दार र क्षमतावान नेताले नेतृत्व गरेको पार्टी उज्यालो नेपाल पार्टीलाई अब जिताउने कि नजिताउने? कुलमान घिसिङको टिमले जिताउने कि नजिताउने? कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने कि नबनाउने? तपाईँहरूको हातमा आएको छ। यो कुरा म सुनसरी क्षेत्रमा रहेको 1,50,394 मतदाता महानुभावहरू हुनुहुन्छ। म तपाईँहरूको सबै घर दैलो अभियानमा आउन सक्दिनँ, थोरै समय छ, फागुन 21 आउन अब एक साता जति मात्र छ। म तपाईँहरूको घर घरमा आउन सक्दिनँ होला, तर यो त मिडिया मार्फत तपाईँहरू सुन्दै हुनुहुन्छ, सुन्नुहुन्छ। त्यो सुनेर पनि मलाई बिजुलीको चिन्हमा र समानुपातिकमा उत्तर कुमार राई हुनुहुन्छ शहीद परिवारबाट बाँसुरीमा मत दिएर हामीले जिताउनु होला। किन भन्दाखेरि तपाईँ हामीलाई उज्यालो चाहिने अनि कुलमान घिसिङको टिम चिन्ह चाहिने, तपाईँ हामीलाई यो समृद्धि चाहिने, विकास चाहिने, भ्रष्टाचार मुक्त क्षेत्र चाहिने, लागु पदार्थ नियन्त्रण गर्न चाहिने, तर कुलमान घिसिङको टिमलाई मत दिन चाहिँ आनाकानी गर्नु हुँदैन मित्रहरू। किन भन्दाखेरि उहाँ जतिको इमान्दार क्षमतावान कुनै पार्टीको नेता छैन। त्यो नेतृत्वबाट मैले उम्मेदवारी दिएको छु, तपाईँले यो कुरा बुझ्नुपर्छ। र थुप्रै कुराहरू छन्। हामी तल्लो क्षेत्र गयौँ, बराको 5 वटा वार्डमा म पुगेको छु, रामधुनीको 6 वार्ड पर्छ, त्यहाँ पनि गएँ, धरानको 20वटा वार्ड घुमेँ, आज भानुचोकमा वरिपरि सबै हामी घुम्यौँ। यहाँका सबै मतदाताहरूको माग के छ भन्दाखेरि नयाँले जिताउने भन्ने नै छ। नयाँ माने कसलाई भन्दाखेरि उज्यालो नेपाल पार्टीको टिमले नै जिताउँछौँ भन्नुभएको छ हामीलाई। सायद उहाँले हामीले ढाँटेको होइन होला। किन भन्दाखेरि हामीले देशले उज्यालो बनाउन खोज्दैछौँ, देशले उज्यालो बनाउनको लागि हामी जाँदैछौँ। मैले अघि भने अँध्यारो तोड्यौँ बत्ती बालेर, तर भ्रष्टाचार न्यूनीकरण गरेर, सामाजिक न्याय दिएर, समृद्धि बनाएर यो देशले विकास बनाउन चाहन्छौँ। हरेक खाले राजनीतिक अँध्यारोलाई तोड्नको लागि हाम्रो उम्मेदवारी हो। त्यो भएको हुनाले पनि उहाँहरू हाम्रो कुरा सुन्नुभएको छ। मलाई त अचम्म लाग्दै थियो, हाम्रो पार्टी जन्मेको 3-4 महिना मात्र हुँदैछ। उम्मेदवारी मैले घोषणा गरेको पनि कति पनि भएको छैन। मलाई चिन्नुहुन्न होला भनेको त सबै घर घरमा मलाई चिन्नुहुँदो रहेछ। किन भन्दाखेरि अहिले सामाजिक सञ्जालले गर्दा तपाईँको मिठो भाषण हामीले सुन्यौँ, तपाईँ त्यहाँ बोल्दै गरेको सुन्यौँ, तपाईँ त्यहाँ पक्राउ खाँदै गरेको पोहोरको कुरा त्यो पनि उहाँले थाहा रहेछ। तपाईँ नै हो जेन्टल कि साह्रै राम्रो मान्छे आउनुभयो भन्ने खालको एउटा बुवा आमाहरूको आशा आशंका। हरेक घर घरमा हामीले फुलमालाले स्वागत गरेको छ। यो मानेमा चाहिँ हामी चुनाव जित्दैछौँ। अब फाल्गुन 21 छिटो आओस् भन्ने मतदाताहरूको माग छ। हामी कतिखेर बिजुलीको चिमचिममा मत दिउँ भन्ने आतुर हुनुहुन्छ, समानुपातिक बाँसुरीमा मत दिउँ दिउँ भन्ने उहाँहरू आतुर हुनुहुन्छ। त्यो भएको हुनाले हामी लगभग चुनाव जितिसकेका छौँ। किन भन्दाखेरि हामीले अहिले मात्र पार्टी भर्खर जन्मियो होला, तर कुलमान घिसिङज्यू 2072-73 सालमै विद्युत प्राधिकरणको हाकिम हुँदा यो देशको 18 घन्टे लोड सेडिङ हटाएदेखि नै कुलमान घिसिङ भन्ने चाहिँ दिलमा दिमागमा बसिसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी ढिलो जन्मिँदैन, हाम्रो असर भएको छैन। किनभने कुलमान घिसिङ भनेको 3 करोड नेपाली नागरिकको मनमा दिमागमा बसिसक्नु भएको छ। त्यो भएको हुनाले हामी ढिलो आयौँ होइन, हामी त 2072-73मा आएर आएछौँ। उहाँहरू त कतिखेर कुलमान घिसिङको टिम आउँछ भनेर पर्खेर बस्नु भएको छ र हामीले त्यो बुझ्यौँ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अब अझै 3-4 दिन छ, हामी एक चरण सबै घुमिसकेका छौँ। तपाईँहरूको मिडिया मार्फत फेरि पनि 1,50,000 मतदाता महानुभावहरूलाई फेरि पनि भन्न चाहन्छु, म सबै तपाईँहरूको घर घरमा आउन सक्दिनँ, तर यो मेरो आवाजलाई, यो मेरो कुरालाई सुनेर पनि र हाम्रो कुलमान घिसिङज्यूलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि र हरेक खाले स्थानीय समस्या र राष्ट्रिय समस्यालाई हल गर्नको लागि उज्यालो नेपाल पार्टी एउटा राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म डम्बर लालपुर जेन्टल उभिएको छु र उत्तर कुमार राई सहित परिवारको हुनुहुन्छ, उहाँ समानुपातिक उम्मेद्वार हुनुहुन्छ। हामीलाई बिजुलीको चिन्ह र उहाँलाई समानुपातिकमा बाँसुरीमा मत दिएर अत्यधिक मतले जिताउनको लागि फेरि पनि हार्दिक अपिल गर्दै आजको यो कोण सभा यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय उज्यालो।